नेपाल राष्ट्र बैंक चालु आर्थिक वर्षको दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा सार्वजनिकको तयारीमा जुटेको छ। गभर्नर महाप्रसाद अधिकारी चैत्र 25 गतेदेखि राष्ट्र बैंकबाट बिदा हुने भएकाले यसअघिका कडा नीति संशोधन गरेर जनताको मन जित्ने प्रयास गर्ने टिप्पणी बाहिरिएका छन्। मौद्रिक नीतिको समीक्षा एक त्रैमास सकिएको 45 दिनभित्र ल्याउनु पर्ने कानुनी प्रावधान रहेको छ। जसअनुसार फागुन 15 गतेभित्र मौद्रिक नीतिको समीक्षा सार्वजनिक भइसक्नु पर्नेछ। नबिल बैंकले कर्जा असुली प्रक्रियालाई व्यवस्थित बनाउन नयाँ अभ्यासको थालनी सुरु गरेको छ। बैंकले एक सूचना मार्फत एसेट व्यवस्थापन परामर्शदाता नियुक्त गर्न प्रस्ताव आह्वान गरेको हो। मुलुकको कुल व्यापार घाटा रु 7 खर्ब 23 अर्ब 58 करोड बराबर पुगेको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल वस्तु व्यापार घाटा 4.4 प्रतिशतले वृद्धि भएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरणमा उल्लेख रहेको छ। समीक्षा अवधिमा निर्यात आयात अनुपात 12% पुगेको छ। वैदेशिक अध्ययनका लागि नेपाली विद्यार्थीले झन्डै 56 अर्ब 83 करोड रुपैयाँ बराबरको खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको विवरण अनुसार गत वर्षको सोही अवधिको तुलनामा 2 अर्ब रुपैयाँ बढीले कमी आए पनि शिक्षाको नाममा विदेशिने रकम बढ्दो क्रममा रहेको छ। नेपालको नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रियामा पुनः गति आएपछि यस विषयलाई लिएर विवाद चुलिएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदले यस सम्बन्धी निर्णय अर्थ मन्त्रालय मार्फत नेपाल धितोपत्र बोर्डमा पठाएपछि प्रक्रिया अघि बढेको हो। बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्ष 2081-82को 6 महिनामा 1 खर्ब 13 अर्ब 77 करोड 67 लाख रुपैयाँको सेयर धितो कर्जा प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुस मसान्तसम्म यस्तो कर्जा 26.29 प्रतिशतले वृद्धि भएको हो। सोमबार सेयर बजार झिनो अङ्कले बढेको छ। आज परिसूचक नेप्से 2.41 अङ्कले बढेर 2730 बिन्दुमा बन्द भएको हो। आज 11 अर्ब 87 करोड 59 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।